राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबिलामिछानेको पूर्व गृहमन्त्रीको कुरा गरौँ।
हजुर।
अब हिजो संसदमा पनि प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले सहकारीबाट कहीँ कतै पैसा लिएको आधार पनि देखेको छैन, तर उहाँलाई सरकारले राजनीतिक प्रतिशोधकै आधारमा विभिन्न जिल्लाहरूमा घुमाइदिन्छ, सम्पत्ति शुद्धिकरण जस्ता जटिल मुद्दाहरूमा छानबिन गरिँदैछ, यो एउटा प्रतिशोध मात्रै हो भनेर अलिकति पुष्पकमल दाहालज्यूले भन्नुभयो, संसद रोस्टमै भन्नुभयो। यो विषयलाई चाहिँ अलिकति कसरी हेर्नु भएको छ? रबिलामिछानेको इस्यु यो पोलिटिकल इस्यु मात्रै हो कि सोसियल इस्यु? यसमा साँच्चै नै सहकारी पीडितहरूले न्याय पाउने गरी सरकारले यो कदमहरू उठाइरहेको छ। हुन त यो न्यायालयको कुरा हामीले बाहिर गएर यो अलिकति यो विषयमा त्यति बोल्न पनि सुहाउँदैन, न्यायालयले बोल्ने कुरा, न्यायालयलाई हामीले प्रभाव पार्ने कुरा पनि आउँदैन, तर अलिकति समग्रमा अवधारणा अलिकति दिनुहोस् न तपाईँको पार्टीको
यसमा सामान्यतया अदालतले गर्ने कारवाही आफ्नो ठाउँमा छ, होइन, ऊ स्वतन्त्र छ।
छ। हामीले अलिकति सोसियल इस्युलाई बनाउन त
हामी सोसियल इस्युलाई चाहिँ अगाडि उठाएको मात्रै हो, होइन, र सोसियल र पोलिटिकल कुरा उठाएको हो, न्यायिक कुरा हामीले केही हस्तक्षेप गर्दैनौँ पनि, न्यायालयले आफ्नो निर्णय गर्छ।
न्यायालयले जज गर्छ, दोषी भए उनी कारागार जाउन्, होइन, निर्दोष ठहरिए फेरि पार्टीमा आउन्, पार्टीमा सफाइ पाउन्,
कारागार जाउन्, निर्दोष छन् भने त्यसको चाहिँ के सफाइ पाउन्, होइन होइन, त्यो न्यायालयको कुरा हो।
न्यायालयको कुरा।
अब राजनीतिक रूपले पहिलो उहाँमाथिको विश्लेषण गर्दाखेरि उहाँको राजनीतिक जीवन, रबिलामिछानेको राजनीतिक जीवन हेर्दाखेरि त्यो यो मुलुकको कुनै पनि आन्दोलनमा आजसम्म मैले चाहिँ सुनेको देखेको छैन राजनीतिक आन्दोलनहरूमा रबिलामिछाने।
रबिलामिछाने
अब यहाँ चाहिँ ठुल्ठुला जनयुद्धदेखि लिएर आन्दोलनहरू 46 साले, अब त्यस 7 सालमा त उनले भ्याएनन् होला, होइन, त्योभन्दा पछाडिका आन्दोलनहरूमा कहीँ पनि राजनीतिक आन्दोलन देखिँदैन।
देखिँदैन।
त्यसकारण उनी राजनीतिक रूपमा
मिडियामा सेलिब्रेटीको रूपमा थिए, मिडिया छोड्यो, टेलिभिजन छोड्यो, खुद त ऊ पार्टी खोलेर सेलिब्रेटी नेता बन्यो।
अनि उनले चाहिँ के त भन्दाखेरि म मेरो राजनीतिक शब्दमा भन्नुपर्दा उनलाई गाली होइन, मेरो बुझाइ हो, उनले चियाका कपमा तुफान ल्याएर हालिदिने के, गफै गरेर के, चियाका कपमा तुफान ल्याउने हो, अनि त्यो तुफान चाहिँ अहिले आफूतिर आइलाग्दा फेरि पन्छाउन नसक्ने के, त्यस्तो खालको एउटा राजनीतिक फिल्डभन्दा बाहिरबाट आएका हुन्। त्यही पनि जनताले भोट दिए, किन दिए, कसरी दिए, त्यो जनतै जानोस्, होइन, तिनलाई भोट दिने नै जानुन्, होइन, दुई दुई पटक पनि दिए, किन दिए, कसरी दिए, त्यो जानुन्।
जनतै जानन्, जनताले मूल्याङ्कन एकपटक होइन दुई दुई पटक। अब अहिले पनि सङ्घीय संसदले उहाँको पद, सांसद पद निलम्बन गरेको अवस्था छ, होइन?
अनि त्यसपछि अर्को उनी राजनीतिक रूपमा त्यो भयो भने राजनीतिक रूपमा उनी स्थापित भएका मान्छे होइनन्, होइन, सोसियल मिडियाबाट गफै गरेर, गफै दिएर, होइन, काम काटेर पनि होइन, म त त्यो भन्दिनँ, हेर्नुहोस्, कुनै काम काटेर ऊ स्थापित भएका पनि होइनन्, राजनीतिबाट स्थापित भएका पनि होइनन्, होइन, यी दुईटै कुराबाट उनी छैनन्। अब आर्थिक सवालमा, सहकारीको सवालमा हेर्ने हो भने मेरो बुझाइ अलिक फरक छ।
जनतालाई बुझाइदिनुहोस् न, तपाईँले बुझेको बुझाइ।
यो राष्ट्रले, राष्ट्रको आर्थिक नीति भनेको तीन खम्बे अर्थनीति लिएको छ,
एउटा निजी क्षेत्र,
एउटा निजी क्षेत्र, एउटा सहकारी क्षेत्र र एउटा सरकारी क्षेत्र।
सरकारी, सहकारी, सरकारी क्षेत्र,
यी तिनटा खम्बा नेपालको राष्ट्रिय अर्थनीतिका खम्बा हुन् भनिएको छ।
यी तिनैवटा पिलर
हो, यी तिनटा पिलर उत्तिकै सशक्त हुनुपर्छ भन्ने मेरो माग हो, मान्यता हो।
पर्छ।
तर रबिलामिछानेले के गर्नुभयो, जानेर हो या नजानेर हो, त्यो उहाँ नै जिम्मेवार हुनुहुन्छ। तर मेरो बुझाइ के हो भने यो सहकारी भन्ने खम्बाको त जगैबाट उखेलिदिनु भयो क्या।
होइन, रबिलामिछानेले त पैसा लिएको सहकारीबाट उसले कारोबार गरेको व्यक्तिगत देखिएको छैन नि त, त्यो देखाइरहेको छ अनुसन्धानले त्यो देखिन्छ, मिडियामा आएछन्, होइन?
हजुर। अब यसमा चाहिँ
तर उहाँलाई सम्पत्ति शुद्धिकरणमा चाहिँ एउटा साङ्गठनिक
अब यसमा चाहिँ के हो कसो हो त्यो सरकारले पनि हेरेको होला।
अपराधमा अनुसन्धान भइरहेको अवस्था हो।
तर के त भन्दाखेरि मान्छेले सबै बदमासीहरू देखेर गर्दैन, प्रत्यक्ष गर्दैन हो।
गर्दैन, त्यो काहीँ लुकाएर छिपाएर दोस्रो पक्षलाई
अनि लुकाएर छिपाएर अलग ढलग भएर हो, त्यतिको बाटो त्यतिको चतुर मान्छेले होइन आफै संलग्न नहुने गरी तर त्यसको उपभोग चाहिँ
भनेको नेपाली काङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले भने जस्तो अगाडिबाट यसरी खाएनन्, पछाडिबाट यसरी सुँड बनाएर यसरी पछाडिबाट खाएको हुन् भनेर भनेको त्यो जुन आरोप त्यसमा तथ्य छ।
अब गगनले के आरोप लगाए त्यो पनि उनकै कुरा होला, तर मेरो बुझाइ चाहिँ के हो भने तपाईँको डकुमेन्टहरूमा आफू के कति संलग्न भए भएनन् त्यो थाहा भएन, तर उनको संस्थामा पैसा आएको त छ नि त,
छ।
त्यो संस्थाका प्रमुख त उनी हुन् नि त
म्यानेजिङ डाइरेक्टर त हुन् नि त, चेक त काटेका रहेछन् नि त,
होइन, चेक पनि काटेका सुनिन्छ नि त मिडियाबाट।
6-7 लाख तलब पनि खाएको छ नि त मन्थली, भत्ता पनि बुझेका छन्।
अनि होइन अब त्यो त्यत्रो भत्ता पैसा कहाँबाट आयो त?
ए बाबा 6-7 लाख एउटा मिडियाको म्यानेजिङ डाइरेक्टरले
अनि फेरि एउटा कुरा के हो भने नि मित्र, म सामान्य मेरो बुझाइ भन्छु, मेरो अनुभव, भोको मान्छे कराउन सक्दैन। जसले कहीँबाट केही खाएर आएको छ नि त्यसले चौपट्ट कराउँछ क्या त्यो। जस्तो अहिले पनि मैले खाजा खाएर आएर कराएको छु क्या, भोकै आएको भए यतिको कुरा गर्न सक्ने पनि हुन्न थिएन होला होइन।
कोही मान्छेले यहाँ रक्स हो
त्यसैले चाहिँ के त भन्दाखेरि कुनै पनि मान्छे बढी चिच्याउँछ भने नि, बढी कराउँछ भने नि, बढी गफ दिन्छ भने नि त्यसको पछाडि केही छ भन्ने हो कि
हो
हो। त्यो स्वतन्त्र छ भन्ने कुरै होइन, त्यो निरपराधी छ भन्नै सकिँदैन, त्यसले काहीँ घोटाला गरेकै छैन भन्नै सकिँदैन कि हो।
हो हो सकिँदैन
त्यसैले रबिलामिछानेले के कति घोटाला गरे, कसरी चाहिँ बदमासी गरे होइन, त्यो अदालतले छानबिन गर्ला, छुट्याउला, तर बाहिरबाट हेर्दा चाहिँ उनको शैली देख्दा, हावभाव क्रियाकलापहरू हेर्दा र उनका क्रियाकलापले यो चाहिँ सहकारीको क्षेत्र तहस नहस भएको देख्दा मेरो चाहिँ चित्त त्यहाँ दुखिया छ।
होइन। उहाँको अहिले गर्ला छुट्याउला उहाँको शैली हाउभाउ आज वास्तविक सहकारी पीडित जसले साग बेचेर होइन, गुन्द्रुक बेचेर, मकै पोलेर,
सहकारी पीडितले अब हो साग बेचेर अथवा मकै पोलेर गुन्द्रुक बेचेर जो जम्मा गरेको पैसा हो होइन,
सडकको पेटीमा बसेर कमाएका त्यो दुई पैसा ब्याजका निम्ति राखेको, सहकारीमा राखेको त्यो पैसा डुबेका छन्।
त हिनामिना भएको छ।
जनताले अहिले उपचार गर्न पाएको छैन, त्यो पैसा डुबेको कारण भात खान पाएको छैन।
हो
ती किसानहरूले, ती जनताहरूको समस्या कसले समाधान गरिदिने?
हो अब त्यो
सरकारले त्योतर्फ ध्यान दिने कि नदिने नि?
ध्यान दिनुपर्ने हो होइन। त्यो चाहिँ सहकारी पीडितहरूको समस्या चाहिँ कसले समाधान गर्ने त? खै त्यहाँ त त्यसको समाधानका बारेमा त न रवि बोले सुनिन्छ न सरकार बोलेको सुनिन्छ। भनेपछि यो सरकार र रविको मिलेमतोमै केही काम भइरहेछ कि जस्तो मलाई त भान हुन्छ क्या।
सरकार प्रतिशोध साध्दै रबिलामिछानेलाई जिल्लापछि घुमाउँदै प्रतिशोध साधिरहेछ होइन, तर वास्तविक सहकारी पीडितको समस्या सरकारले पनि बोलेको छैन।
मलाई त यस्तो लाग्छ हो, यहाँ त नि कसैले पनि बोलेकै छैन, रविले नि बोलेको छैन।
त्यो पीडितहरूलाई कसले त्यसको क्षतिपूर्ति दिने भन्नु न, कसले दिने त्यसलाई?
हो त्यसलाई क्षतिपूर्ति अब कि चाहिँ नि त्यो खानेबाट जसले लिएको हो होइन, जसलाई सरकारले दोषी ठहराउँछ त्यसबाट असुल उपर गराएर त्यहाँ भुक्तानी गर्नुपर्छ।
असुल उपरको गराउनु पर्ने होइन, त्यो असुल उपरको गराउने पनि देखिँदैन। आज रबिलामिछानेलाई ठुल्ठुलो धराउटी लिएर रिहाई गरिरहेछ केही अदालतहरूले होइन। भोलि उसले मुद्दा जिते, उसले त्यो पैसा फिर्ता पाउला होइन, मुद्दा हारे त्यो पैसा राज्यले जफत गर्ला, तर त्यो जफत भएको सम्पत्ति त सहकारी पीडितको नाममा त जाँदैन।
जाँदैन।
अनि ऊ जफत भइसकेपछि ऊ त जेल जान्छ रवि त होइन। अनि त्यो वास्तविक सहकारी पीडितले कहाँबाट न्याय पाउने भन्ने के अलिकति यो जिज्ञासा उठाइदिनु न।
हो त्यही त। अब यो सहकारी पीडितले न्याय पाउने सम्भावना छैन, किनभने यो भुइँ मान्छेका लागि यो राज्य नै होइन रहेछ हो, गरी खानेका निम्ति यो राज्य नै होइन कि जस्तो भइराखेको छ होइन।
हो,
दुखी जनता अथवा पीडित जनताहरूको पक्षमा अब यसले केही गरेको पनि छैन, गर्ला जस्तो पनि देखिँदैन। यो सहकारीको केसमा पनि सहकारी पीडितहरूका पक्षमा यो राज्यले केही गर्ला जस्तो लागेको छैन।
देखिँदैन।
अब साँच्चै राज्यले न्याय नै दिने हो भने, यदि रविले पैसा हिनामिना गरेकै हो भने त्यो धरोटी राख्नुको सट्टा त्यो सहकारी पीडितहरूको पैसा फिर्ता गर भन्नेमा पुर्याउनु पर्थ्यो
त्यो चाहिँ कारबाही गर्दा हुनुपर्ने हो।
हो, त्यो कारवाही हुनु पर्थ्यो। अनि मात्रै यो सरकार राज्य, यो सरकार अथवा यो राज्य जनताका पक्षमा छ है भन्ने देखिन्थ्यो, छ है भनेर देखिन्थ्यो।
छ है, सहकारी पीडितको पक्षमा छ है भन्ने देखिन्थ्यो, तर त्यो त छैन।
तर अब जनताको पैसा असुल गर भनेर त एउटा वाक्य कहीँ पनि सुनेको छुइनँ मैले त, होइन? त चाहे त्यो रवि होस् चाहे छवि, अर्को को को छ होइन, सहकारीमा संलग्न जो जो छन् तिनलाई त्यो जनताको पैसा, त्यो सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गर्न लगाउनु पर्थ्यो के, ठाउँको ठाउँ, त्यो झौटी लिने होइन भन्ने मेरो चाहिँ बुझाइ हो, होइन?
सहकारीमा संलग्न त न्यायालयको एउटा पाटो छ होइन,
त्यो उसको न्याय उसको पाटो होला, तर हामीले देख्दा न्याय चाहिँ के हुन्छ त, सामाजिक न्याय चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बचतकर्ताको पैसा फिर्ता गरिनु पर्थ्यो, फिर्ता गर्नका निम्ति राज्यले पहल गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
तर त्यो नगरिकन धरौटी राखेर अनि उसलाई चाहिँ छोड्दै अर्का ठाउँमा लाँदै अर्का, यसको अर्थ उनीहरूले, म त यसो भन्छु कि एमाले काङ्ग्रेसले एउटा उत्तराधिकारी निकाल्दैछन्,
त्यो को हो?
त्यो रवि नै, किनभने उनीहरू जस्तै फडा,
एमाले र काङ्ग्रेसको उत्तराधिकारी भनेको अब रबिलामिछाने,
किनभने त्यो त
भावी नेपालको प्रधानमन्त्री।
हो कि होइन त्यो पनि थाहा छैन, तर म त त्यस्तो अपेक्षा पनि गर्दिनँ। यस्ता फडाले बदमासी गर्नेहरू नै हुन्छ, सत्तामा पुगिराखेकै छन् होइन, अब ऊ चाहिँ नपुग्ला भन्ने त कुरै भएन होइन। तर पनि के त भन्दाखेरि मैले देखेको चाहिँ राजनीतिमा उत्तराधिकारी यो सङ्घीयवादीहरूलाई पुर्याउन चाहेको छैन, पहिचानवादीहरूलाई उसले यो राज्यले उत्तराधिकारी बनाउन चाहेको छैन होइन।
छैन,
पहिचानवादीका पनि विरुद्धमा, सङ्घीयतावादीका पनि विरुद्धमा, आदिवासी मूलवासी जनजातिका पनि विरुद्धमा यो सरकार उभिएर अनि रबिलामिछानेलाई चाहिँ प्रचार गर्दै गर्दै भनेर चाहिँ उसले आफ्नो उत्तराधिकारी खडा गर्न प्रयत्नरत देखिन्छ।
खडा गरिरहेको
किन रबिलामिछाने गलत भन्दै जाँदाखेरि उसैको प्रचार भइरहन्छ एक पाटो त,
जनतामा पपुलारिटी हुँदै जान्छ।
पपुलारिटी त हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि हामी जस्तै हाम्रै अनुहारको मान्छे, यो चाहिँ अनुहारमा लागेको मोसो त्यो चाहिँ पोतो भन्छन् नि, त्यो पोतो ऐना पुछेर हट्दैन के,
पोतो दाग होइन, हट्दैन।
यिनीहरू चाहिँ ऐना पुछ्दैछन् के धमाधम। रबिलामिछानेमाथि जो कारवाही गर्दैछन् त्यो ऐना पुछेको मात्रै हो। आफ्नो अनुहारको चाहिँ त्यो पोतो हटाउनका निम्ति जनताका सामु चाहिँ नै ऐनामा चाहिँ नै ऐना पुछेर बसिरहेका छन्। मलाई यस्तो भान हुन्छ क्या,
सरकारको काम कारबाही त्यस्तो देखिन्छ।
त्यस्तो देखिन्छ। त्यसले यो ऐना पुछ्ने काम बन्द गर। साँच्चै तिम्रो पोतो हटाउँछौ भने तिमीमा मालन्युट्रिसन, राजनीतिक मालन्युट्रिसन भएको छ, पोषक जनता।